ट्रम्पले अहिले हुन्जेल त यो छ होइन, जस्तै भिजामा त कडाइ गरिरहेको छ नि त, अहिले त अझै 15,000 डिपोजिट राख्नुपर्छ। जस्तै ट्रम्प पछि या अझै ट्रम्प हुँदै गर्दाखेरि यो नेपाली स्टुडेन्टको भिजा चाहिँ अलिकति लुज हुन्छ कि जस्तो लाग्छ, के छ यो विषयमा? एकदम स्टुडेन्टहरू आतुर छ नि त, अमेरिका जानलाई अहिले गाह्रो परिरहेछ।
यस्तो छ हेर्नुहोस्, अब ट्रम्पले नेपाली स्टुडेन्ट मात्रै भनेर उनी, मैले अघि पनि बारम्बार दोहोऱ्याएको छु, उनीहरूले एउटा व्यापारीको रूपमा चाहिँ ट्रिट गरिरहेछन् वर्ल्डलाई नै होइन, अर्को व्यक्तिगत पर्सनालिटीलाई चाहिँ होइन। मैले अघि बोल्सोनारोको कुरा पनि गरेँ होइन, ब्राजिलको। त्यस कारणले नेपालसँग ठ्याक्कै उनलाई हित हुने चिज केही भेटिन्छ जस्तो अहिलेको स्थितिमा देखिँदैन। अलिक हितको चिज हो भने नेपाली स्टुडेन्टलाई नै उनले खुकुलो गर्छन्। जस्तो अस्ति नैसम्म चाइनिज स्टुडेन्टलाई टाइट गरेको, अब 6 लाख चाइनिज स्टुडेन्टलाई चाहिँ अमेरिका जानको लागि चाहिँ भिजा सहज गर्ने होइन, उनले आफै भनिसके, म सुन्छु अमेरिका चाइनिज स्टुडेन्टलाई अमेरिका आउनमा कडा छ भनेर, कहाँ त्यस्तो छ, हामी 6 लाख स्टुडेन्टलाई सहज ढङ्गले भिजा दिँदैछौँ भनेर आफै भनिसके। अनि नेपालको केसमा चाहिँ इन्डिभिजुअल नेपाल नभएर होइन, यो विभिन्न देशहरूका विद्यार्थीलाई भनेर क्याटेगोराइज गरेर उनले गर्ने हुन् नि त होइन। वर्ल्ड पनि त डिभाइडेड छ नि त होइन, एक ABCD भन्ने टाइपमा होइन, कन्ट्रीको चाहिँ सामरिक क्षमता, आर्थिक अवस्था, यस्ता यस्ता कुरामा, त्यो कुरामा उनकै पालामा पनि यो फेरि सहज हुन सक्ला होइन। त्यो उनले अब विदेशी विद्यार्थी जाँदा करेन्सीहरू पनि धेरै भित्रिन्छ होइन, त्यो कुरा हेरेर